हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईँको माझमा अनि फेरि पनि परमेश्वरको जिउँदो वचन लिएर तपाईँको माझमा आएको छु। अनि अहिले विशेष गरी अहिले रातिको 12 बज्न आँटेको छ। अनि तपाईँको माझमा अनि यसरी परमेश्वरको जिउँदो वचन बोल्न यसरी मैले पाएको छु। अनि निन्द्रा पनि बबाल नै लागिरहेको छ, तर पनि यसरी अब समस्या भएको कारणले गर्दाखेरि तपाईँहरूलाई परमेश्वरको वचनहरू सेयर गर्नका लागि यसरी मैले मिहिनेत गरिरहेको छु। अनि वचनद्वारा अनि तपाईँलाई अनि परमप्रभुले आशिष दिउन् होइन। अनि आफ्नो जीवनमा अनि तपाईँहरूले कसरी आफ्नो जीवनमा चाहिँ आफ्नो जीवनलाई, आफ्नो चालचलन जीवनलाई कसरी हामी चोखो बनाउने, हामी कसरी सुरक्षित रहने, हामी कसरी स्थिर रहने, अनि परमेश्वरको वचन अनुसार हामी कसरी जिउनु पर्ने कुराहरू आज तपाईँको माझमा मैले बोल्न गइरहेको छु। अनि आजको वचनद्वारा अनि साँच्चीकै तपाईँको जीवनमा चाहिँ परिवर्तन भएको होस्। आज मेरो वचनको शीर्षक छ अन्य भाषा है। अन्य भाषा के हो त वास्तविकता? अन्य भाषा दुई किसिमको हुन्छ है। एउटा मानिसहरूको बोलिने भाषा, जस्तै एउटा आफ्नै भाषा जस्तै नेपाली भाषा, अनि एउटा चाहिँ अनि बाइबलले भनेको भाषा चाहिँ स्वर्गीय भाषा हो है। पवित्र आत्माले दिनुभएको उच्चारण चाहिँ बोलिने भाषा होइन, स्वर्गीय भाषा पनि भन्छ है। अनि आज हामी त्यो कुराहरू हेर्नेछौँ। अनि अहिले मण्डलीमा अथवा धेरै अहिले यहाँ हाम्रो कति विघ्नमा अब अन्य भाषा कतिले मन पराउँदैन है, कतिले निन्दा गर्छ, कतिले विरोध गर्छ। अनि अब नबुझेर है, हामीले त्यो कुरालाई नजानेर होइन, अनि हामी त्यो कुरालाई हेर्नेछौँ होइन। आज हामी तपाईँ हामी सिक्नेछौँ होइन। अब कति मैले बोलेको कुराहरू पनि सायद अब रङ हुनसक्छ होला होइन। मैले अब जे प्रकाश मलाई परमप्रभु मलाई दिनुहुन्छ म त्यही प्रकाशमा बोल्नेछु। अनि आज हामी सुरु गर्नेछु। आज मैले त्यस्तो खासै तयारी त गरेको छैन, तर पनि म विश्वास गर्छु अनि मेरो परमप्रभु परमेश्वरले मलाई वचन बोल्नमा मलाई सहायता अनि मद्दत गर्नुहुन्छ। अनि हामी वचन पढिकन हामी सुरु गर्नेछौँ। अनि मर्कुस 16:17 यसरी लेखेको छ है। यहाँ लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। अनि 17 लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरू नयाँ भाषाहरूमा बोल्नेछन् है। यहाँ पनि एउटा भाषाको कुरा छ, अथवा त्यो बोलिने नयाँ भाषा भनेको चाहिँ स्वर्गीय भाषा हो। यो चाहिँ येशू ख्रीष्टले दिनुभएको भाषा हो। येशू ख्रीष्टले दिनुहुन्छ, यो चाहिँ स्वर्गीय भाषा हो। यो चाहिँ पवित्र आत्माले दिनुभएको उच्चारण बोल्नु चाहिँ हामी बोल्छौँ। अनि जसरी पावल समेतले पनि यो अन्य भाषा बोल्नु भएको थियो होइन, उहाँले आफै भन्नुभएको छ, म सबैभन्दा तिमीहरू सबैले तिमीहरूले अन्य भाषा बोलेको म चाहन्छु, तर त्योभन्दा पनि बढी तिमीहरू अगमबानी बोल पनि भनेको छ है। त्यसको मतलब त्यो होइन कि अब अन्य भाषाभन्दा अगमबानी शक्तिशाली पनि हो। अगमबानीले बोल्नेले मण्डलीको सुधार ल्याउँछ, अनि अन्य भाषा बोल्नेले के त आफै होइन आत्मिक सुधार गर्छ है। हामी त्यो कुरालाई हेर्नुपर्छ, हामी त्यो कुरालाई जान्नुपर्छ, सिक्नुपर्छ। हामी सिक्दैछौँ, हामी हुर्किँदैछौँ, विश्वास गर्छौँ, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। अनि हामी वचनमा जानुभन्दा अगाडि हामी छोटो धन्यवादको लागि प्रार्थना गर्नेछौँ। यो वचनको लागि हामी शक्ति माग्नेछौँ है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। दानियल येशू ख्रीष्ट प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु पवित्र आत्मा। अनि तपाईँले मलाई यसरी सुन्दर समय दिनु प्रभु, अनि तपाईँसँग यसरी टाइम बिताउन, तपाईँको वचनहरू बोल्न अनि यसरी सेयर गर्न प्रभु तपाईँले मलाई यसरी टाइमहरू जुटाइदिनु प्रभु। अनि यसरी मध्यरातमा प्रभु 12 बज्न आँटिरहेको छ प्रभु, तर पनि प्रभु तपाईँको उपस्थितिमा प्रभु तपाईँको वचनहरू बोल्न पाएको छु, खुसी लाग्छ प्रभु। आज म रातभरि प्रभु तपाईँको वचन बोल्नेछु। पवित्र आत्माले मलाई सिकाउनुहोस्, तपाईँ प्रभु मलाई डराउनुहोस्, तपाईँ मलाई शक्तिशाली रीतिले चलाउनुहोस् पवित्र आत्मा, अनि तपाईँको महिमा भएको होस् नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँ लेखिएको छ 16मा, विश्वास गर्ने र बप्तिस्मा लिए उद्धार पाउनेछ। जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यसले उद्धार अनि मुक्ति पाउनेछ पनि वचनले भन्दछ। तर त्योभन्दा पनि बढी म 17मा जानेछु। विश्वासीहरूसँग यी चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् है। आज विश्वासीहरूसँग चिन्ह चाहिँ यो हुनेछ। विश्वासीहरूले चाहिँ के त आज तपाईँ हामीसँग यो चिन्हहरू भनेको चाहिँ यो चाहिँ येशू ख्रीष्टले खुद भन्नुभएको यो वचन है, विश्वासीहरूसँग यो चिन्हहरू हुनेछ, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्। आज तपाईँ हामीलाई अधिकार दिएको छ भूतहरू धपाउने र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ है। नयाँ भाषा भने चाहिँ के त स्वर्गीय भाषा हो है। जस्तै म बोल्छु रिख्वा थराबा सन्दरबा रिखे थुमर्बो होको थोरो बडा बडा कथा, अहिले म बोलिरहेको छु तपाईँहरूलाई के पनि हुँदैन है, तपाईँलाई के जस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ अन्य भाषा चाहिँ के त मेरो लागि है, म आफ्नै मेरो यसले चाहिँ मलाई काम गर्छ। जस्तै मैले तपाईँलाई रिखा थाराबा शानदाराबा रेखे थुडोबो होको थोरो बडा बडा बा शानदाराबा भन्यो भने तपाईँले के बुझ्नुभयो, के बुझ्नु भएन नि होइन। अन्य भाषा बोल्नु चाहिँ के त आत्मिक वृद्धि गर्छ क्या। जस्तै म बोल्छु यो मेरो लागि हो, मेरो आत्मिक वृद्धि गर्छ। जस्तै म तपाईँको लागि बोल्दैछु भने तपाईँको लागि होइन है। जस्तै तपाईँको लागि मैले रेखा थाराबा तपाईँले बुझ्नुहुन्न है, अनि तपाईँको जीवनमा उन्नति पनि हुँदैन। जस्तै म बोल्छु भने चाहिँ यो चाहिँ के भने चाहिँ मेरो आत्मिक उन्नति हुन्छ। अनि जसरी अनि हामी अब यो चाहिँ अब अन्य भाषा चाहिँ के हो त भन्दाखेरि चाहिँ अन्य भाषा हामी जानेछौँ, किनकि येशू ख्रीष्टले स्वयं भन्नुभएको छ विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, तिनीहरू मेरो नाममा भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषाहरूमा बोल्नेछन् है। नयाँ भाषाहरू भनेको एउटा यस्तो भाषा हो जो चाहिँ स्वर्गमा कहिले नबोलिएको भाषा हो, त्यो मान्छेले बोलिने भाषा होइन है। हो, पवित्र आत्माले हामीलाई यदि शक्ति दिनुभयो, जस्तै मलाई अरू भाषा आउँदैन, जस्तै नेपाल यो संसारमा बोलिने भाषाको कुरा गर्दैछु म। भाषा दुई किसिमको हुन्छ, एउटा मान्छेले बोल्ने भाषा अनि एउटा चाहिँ स्वर्गीय भाषा। बाइबलले भनेको चाहिँ स्वर्गीय भाषा हो। अनि पेन्तिकोसको दिनमा चेलाहरूले बोल्यो नि, पेन्तिकोसको दिनमा त्यो बोलेको पनि मान्छेको भाषा हो है। अनि हामी त्यो कुराहरू हेर्नेछौँ। अनि बाइबलले भनेको भाषा चाहिँ स्वर्गीय भाषा हो, हामी त्यसरी पनि हामीले बुझ्न सकिन्छ। अनि हामी जानेछौँ, हामी लुकामा जाउँ न एकचोटि है। हामी लुकामा त हेर्नेछौँ, लुका हामी लास्टमा हेर्नेछौँ। लुका 24 हामी 48मा हेर्नेछौँ, ए सरी 49, हामी लुका 24:49मा हेर्नेछौँ। हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउनेछु, तर माथिबाट शक्ति प्राप्त नगर्ने तिमीहरू यहीँ सहरमा बसिरह है। यो चाहिँ येशू ख्रीष्टले स्वर्गरोहण अथवा स्वर्गमा जान अगाडि चेलाहरूले यो कुरा भन्नुभएको छ, हेर म पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउनेछु। अनि पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा हो होइन, पवित्र आत्मा पठाउनेछु, तर माथिबाट शक्ति प्राप्त नगर्दै तिमीहरू यही सहरमा बसिरह है। अर्थात् पवित्र आत्मा, जब पवित्र आत्माको आगमन हुँदैन, जब पवित्र आत्मा चाहिँ स्वर्गबाट आउँदैन अथवा माथिबाट आउँदैन, तिमीहरू चाहिँ के त यही सहरमा बसिराख, यरूशलेममा तिमीहरू बसिराख भनेर येशू ख्रीष्टले भनिदिनु छ। अनि जब हामी प्रेरितमा गयौँ भने प्रेरितमा लेखिएको छ, तपाईँले पल्टाउन सक्नुहुन्छ। प्रेरित 1:8मा, ए सरी प्रेरित 1:4मा 4-5 है, हामी 6, 7, 8सम्म हेर्नेछौँ, हामी सिक्नेछौँ है। अनि लेखिएको छ 4मा, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ है, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर है। चेलालाई भन्दै हुनुहुन्छ येशू ख्रीष्टले, तिमीहरू यो यरूशलेमबाट कतै नजाऊ है, अनि पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा तिमीहरूले प्रतीक्षा गर। अब त्यतिखेर 500 जना थियो है, 500 जना थियो, लास्टमा 120 जनाले पवित्र आत्मा पाएको थियो, पवित्र आत्मा बप्तिस्मा भएको थियो, त्यहाँ लेखिएको पनि छ, हामी त्यो कुराहरू हेर्नेछौँ। अनि कतै नजाऊ, यसबारेमा तिमीहरू मबाट सुनेका छौ। अघि हामी लुकामा पनि हेरौँ है, मेरो पिताले प्रतिज्ञा गरेको आत्मा माथिबाट आउनुहुन्छ, तिमीहरू शक्ति नपाउन्जेल तिमीहरू यहीँ बसिराख। अघि लुकाको पुस्तकमा पनि हामीले हेरौँ। अनि किनभने योनाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ। सुन्नुहोस्, येशू ख्रीष्टले भनिदिनुहुन्छ अबको थोरै दिनमा योहन्नाले त पानीको बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अब यो पवित्र आत्मा चाहिँ येशू ख्रीष्टले अथवा हामीले चाहिँ पवित्र आत्मा हामीले कसरी प्राप्त गर्ने भन्दाखेरि चाहिँ उहाँको वचन सुनेर, उहाँको अब पवित्र आत्माको वचन, सरी, परमेश्वरको वचन सुनेर, आमेन। अनि हामीले विश्वास गर्नु पर्यो है, हामीले माग्नु पर्यो क्या, पवित्र आत्मा तपाईँ आउनुहोस्, त्यतिकै स्वाट्टै त आउनुहुन्न त। इच्छा गर्नु पर्यो, चाहना गर्नु पर्यो, खोज्नु पर्यो। अनि हामी खोज्छौँ भने चाहिँ साँच्चैकै पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ हामीलाई है। अनि यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे कि प्रभु, के तपाईँले इजरायल राज्यको पुनरुत्थान गरिदिनु हुनेछ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जाने तिमीहरूको काम होइन। पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जाने तिमीहरूको काम होइन है। अनि 8मा भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरू शक्ति पाउनेछौ है। यो चाहिँ असल खबर हो, यो त शक्तिशाली वचन हो है। जब हामीले पवित्र आत्मा पाउँछौँ अनि हामीले शक्ति पाउनेछौँ है। शक्ति, पवित्र आत्मा आएपछि हामीले शक्ति पाउँछौँ। अहिले म बोलिरहेको छु, पहिला म यस्तो बोल्दिनँ थिएँ, अहिले मैले पवित्र आत्माद्वारा मैले शक्ति पाएको छु, बोल्नु आँट गर्छु, हिम्मत छ है, लजाउँदिनँ, डर मान्दिनँ, त्रास मान्दिनँ। आज मलाई परमेश्वरले दिनुभएको पवित्र आत्मा उहाँले हामीलाई शक्ति दिनुहुन्छ उहाँको वचन बोल्नुमा है, सत्यमा खडा हुनलाई आज तपाईँ हामीलाई उहाँले बल, उहाँले हामीलाई शक्ति दिनुहुन्छ। अनि हामी पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ अनि शैतानसँग लड्न, अनि हरेक अन्धकार अनि हरेक दुःख कष्ट परिस्थितिसँग लड्न हामीलाई पवित्र आत्मा दिएको छ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ। सुन्नुहोस् वचन, आज हरेकको जीवनमा चाहिएको चाहिँ पवित्र आत्मा हो। किन अहिले मान्छेहरू चाहिँ अथवा किन मानिसहरू आज साँचो विश्वासी बन्न सक्दैन, आज किन मानिसहरू चाहिँ साँचो चेलापना बन्न सक्दैन भनेदेखि चाहिँ समथिङ is रङ। आज तपाईँ हामीले पवित्र आत्मालाई हामीले स्वीकारेको छैनौँ। आज सबैजनालाई पवित्र आत्मा चाहिन्छ, सबैजनालाई पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्मालाई एउटा हाम्रो साँचो विश्वासी, एउटा क्रिस्चियन, एउटा क्रिस्ट जस्तो जिउनु चाहिँ तपाईँ हामीलाई पवित्र आत्मा चाहिन्छ। अनि म आज चर्चा गर्दै थिएँ मैले के त अन्य भाषा है, अन्य भाषाको म चर्चा गर्दै थिएँ। अन्य भाषा अनि पेन्तिकोसको दिनमा आयो। जब पेन्तिकोसको दिन आयो, पेन्तिकोस हामी 2मा हेर्न जानेछौँ। पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएको थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्रा जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदिए है। जब पेन्तिकोसको दिन आयो, 50को दिन पनि भन्छ यसलाई। जब पेन्तिकोसको दिन आयो अनि पेन्तिकोसको दिनमा जुन स्वर्गबाट अचानक आगोको झोल्का है जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। अनि 3मा लेखेको छ, आगोका जिब्राहरू जस्तै तिनीहरू कहाँ देखा परे। आगोका जिब्राहरू जस्तै है देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। जब त्यो आगोको जिब्राहरू जस्ता हरेक घरै भरिए र तिनीहरू कहाँ देखा परे र भागाभाग भएर तिनीहरू हरेकमाथि बसे। 4मा लेखेको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरू अन्य भाषाहरू बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वरभक्त यहुदाहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुन्ने भिड जम्मै भयो। तिनीहरू आश्चर्यचकित भएर, किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुने है। तिनीहरूले चाहिँ मातृभाषामा है, तिनीहरू हरेक आफ्नो भाषामा बोलिरहेका थिए। जस्तै म लिम्बू छु अहिले है, त्यहीको चोकपाकै है। यो चाहिँ के त यहाँ पेन्तिकोसको दिनमा चाहिँ के त चेलाहरूले आफ्नो भाषा बोलिरहेका थिए है। परमेश्वरले पवित्र आत्माले दिनुभएको है, तिनीहरू दिनुभएको उच्चारण हो चाहिँ तिनीहरू अन्य भाषामा बोले। पवित्र आत्माले दिनुभएको उच्चारण भन्ने चाहिँ अब पेन्तिकोसको दिनमा चाहिँ के त चेलाहरूले आफ्नो भाषा बोलिरहेका थिए है, आफ्नो भाषा, मान्छेको भाषा बोलिरहेका थिए। हामी त्यहाँ हेर्न चिन्न सक्छौँ। मैले अघि पनि भने भाषा दुई किसिमको हुन्छ, एउटा मानिसहरूले बोलिने भाषा, एउटा स्वर्गीय भाषा।
जस्तै म बोल्छु रिख्वा थारा बाहा शान्दरा बा, यो चाहिँ स्वर्गीय भाषा हो है। म विश्वास गर्छु यो चाहिँ स्वर्गीय भाषा भनिकन। अनि हामी जानेछौँ अनि पहिलो कोरिन्थी हामी 12मा जानेछौँ। अनि यहाँ चाहिँ पावलले कोरिन्थी मण्डलीहरूलाई लेखिएको छ। कोरिन्थी मण्डलीमा चाहिँ एकदमै समस्या थियो है, त्यहाँ हामी त्यो समस्यालाई देख्न सक्छौँ। अनि यहाँ 12मा लेखिएको छ, हामी 12मा जानेछौँ। आत्मिक वरदानहरू है, 12मा लेखेको छ आत्मिक वरदानहरू। अब म एकदेखि नै पढ्नेछु, तपाईँले मजाले सुन्न सक्नुहुन्छ है। अनि आफ्नो जीवनमा अनि परमेश्वरको वचनलाई तपाईँले के हो त सत्य है। अब मैले पनि कति विघ्नमा मैले पनि अब जानी नजानिकन मैले परमप्रभुको वचनलाई बोलिरहेको छु। अनि यो वचनद्वारा साँच्चैकै परमप्रभुको महिमा भएको होस् है। अनि भाइयो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान रह्यो भन्ने मेरो इच्छा छैन है। आज आत्मिक वरदानहरू धेरै किसिमका छन् अनि यसमा चाहिँ तिमीहरू अन्जान रह्यो भने मेरो इच्छा छैन। 2मा लेखेको छ, तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्यजाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्न नसकिने मूर्तिहरू जस्तै भई भकिएका थियौ है। हामी चाहिँ एक दिन चाहिँ के त अब त्यो अन्धकारमा हामी डुलिरहेका थियौँ, हामी मूर्तिहरूलाई पूजा गर्थ्यौँ है, मूर्तिहरूलाई चढाएको कुराहरू खान्थ्यौँ। अनि आज तपाईँ हामी चाहिँ येशू ख्रीष्टको रगतले किनेका हो। आज हामी त्यो चालदेखि आज हामी तपाईँ हामीले त्यो चाललाई छोडिकन आज तपाईँ हामीले चाहिँ ज्योतिमा हेर्नु हाम्रो परमेश्वर येशू ख्रीष्टलाई हामी पछाएका छौँ। अनि उहाँले भन्दै हुनुहुन्छ, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ है। अहिले जसले चाहिँ परमेश्वरको आत्माद्वारा बोल्ने कसैले, परमेश्वरको आत्माद्वारा बोल्ने कसैले पनि येशू ख्रीष्ट श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ? सक्दैन है। अनि 4मा लेखेको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ है। अब वरदान चाहिँ के त विभिन्न किसिमका छ, हामी यसमा त्यहाँ जानेछौँ। वरदान विभिन्न किसिमका छ तर पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन। निन्द्रा पनि लागेको छ, लाग्दैछ। अनि म प्रभुलाई प्रार्थना गर्छु, प्रभु यो निन्द्रा चाहिँ म येशू ख्रीष्टको रगतले लाउँदछु पवित्र आत्मा। अनि तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अनि सेवाहरू जस्तो सेवा सङ्गति धेरै किसिमका हुन्छन्, धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। अहिले हेरौँ नेपालमा हेरौँ, ए थरी थरीका छ, ए के मण्डली, के कस्तो मण्डली, धेरै किसिमको मण्डलीको नामहरू छ। अनि हामीले हेऱ्यौँ भने त्यहाँ सेवा सङ्गति फाल्टै छ। जस्तै हाम्रो अनुग्रह लिडरमा, अनुग्रह चर्चमा सेवाकाई फाल्टै छ, अनि अरूमा हेऱ्यौँ भने फाल्टै फाल्टै छ। किनकि सेवा फाल्टै फाल्टै भए तापनि हामी कसैलाई ए यो सङ्गति यस्तो छ, यो सङ्गतिमा यस्तो त्यस्तो भन्नु हुँदैन, किनकि त्यहाँ पनि प्रभुको उपस्थिति हुन्छ। अनि यहाँ पनि सबैको ठाउँमा परमप्रभु परमेश्वरको उपस्थिति हुन्छ, किनकि उहाँको वचनले भन्दछ, जहाँ तिमीहरू मेरो नाममा वा दुई वा तिनजना भेला हुन्छ म तिमीहरूको माझमा हुनेछु। उहाँको वचनले भन्दछ। अनि उहाँको उपस्थिति चाहिँ हरेक ठाउँमा हुन्छ है। उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि उहाँको वचनले अनि हरेकको जीवनमा अनि परमप्रभुले पक्कै भयो भने काम गर्नुहुन्छ, हरेकको जीवनमा परमप्रभुले काम गर्नुहुन्छ। अनि हामीले चाहिँ पवित्रतामा जिउनु एकदम जरुरी छ। अनि हामीले चाहिँ आत्मिक वरदानको हामीले इच्छा गर्नु पर्यो है, त्यतिकै इच्छा नगरी त सट्टै आउँदैन। अनि लेखिएको छ यहाँ 6मा लेखेको छ, कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्न प्रेरित दिनुहुन्छ है। काम धेरै किसिमका हुन्छन्। आज तपाईँ हाम्रो जीवनमा पनि के कामहरू छ, आज तपाईँ हामीले गर्नुपर्ने काम चाहिँ के हो त भने चाहिँ आज तपाईँ हाम्रो काम चाहिँ ठाउँ ठाउँमा गएर परमेश्वरको सुसमाचार प्रचार गर्न, येशू ख्रीष्टको बारेमा प्रचार गर्न तपाईँ हाम्रो काम। अनि काम त्यति मात्र काम होइन, आज तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छा अनुसार जिउनु पर्यो। आज परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आज तपाईँ हामी एउटा पवित्र जाति हौ। आज हामी हरेक रहन सहनमा हामी चाहिँ पवित्रता जिउनु पर्ने कुराहरू हामी जान्नुपर्छ। अनि सबैको लागि, सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकले दिएको छ। आज तपाईँ हामीलाई हरेक हितको लागि, आज सबैको नम्रको लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको छ है, हरेकले दिएको छ, आज सबैजनालाई दिएको छ।
अनि 8मा लेखेको छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुराहरू बोल्ने है। अब कसैलाई चाहिँ पवित्र आत्माद्वारा बुद्धिको कुराहरू बोल्ने, अनि कसैलाई उनी पवित्र आत्माद्वारा ज्ञानको कुराहरू बोल्ने है, ज्ञानको कुराहरू बोल्ने। सुन्नुहोस्। अनि 9मा लेखेको छ, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू है, जस्तै अब रोग निको पार्ने है, चङ्गाइको प्रार्थना गर्ने है, छुटकाराको प्रार्थना गर्ने, सबैजनालाई वरदानहरू दिएका छन्। छ नि नेपालमा अहिले कति छ, विदेशमा कति, सबैजनालाई दिएको छ है, दिएको सबैजनालाई दिएको छ। जसले इच्छा गर्छ त्यसले मात्र दिएको छ है। इच्छा नगरेर त कहाँ दिनुहुन्छ परमप्रभु है। हामीले माग्नु पर्यो, हामीले चाहना गर्नु पर्यो है, अनि उहाँले दिनुहुन्छ। अनि मैले मागेको पनि यही हो है। अनि 10मा लेखेको छ, अनि कसैलाई आश्चर्य कामहरू गर्ने है, कसैलाई चाहिँ आश्चर्य कामहरू गर्ने है, चिन्ह चमत्कारहरू गर्ने, अनि कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्मालाई छुट्याउन सक्ने। अब कसैलाई चाहिँ अगमबानी बोल्ने है, अगमबानी बोल्ने, अनि कसैलाई चाहिँ के त, कसैलाई आत्माहरू छुट्याउन सक्ने। अब आत्माहरू छुट्याउन सक्ने जस्तै भूत प्रेत लागेको है, अब दुष्टको आत्माहरू है, संसारिक आत्माहरू जस्तै व्यभिचारको आत्मा है, नराम्रो क्रोधको आत्माहरू, चोरको आत्मा, अब नराम्रो नराम्रो सोच्ने विचारहरू है, सुसाइडको आत्मा, त्यसो छुट्याउने कसैलाई वरदान दिन्छ। अनि लेखेको छ कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई ती भाषाहरूको अर्थ खोलिदिने। अब विभिन्न भाषाहरू बोल्ने पनि यो वरदान हो। जस्तै यो वरदान चाहिँ विशेष गरी यो चाहिँ स्वर्गीय वरदान हो, पवित्र आत्माले दिनुहुन्छ। अन्य भाषा चाहिँ के त, अब हामी यसैमा जानेछौँ, हामी अहिले भन्दिनँ। अनि त्यसको अर्थ खोलिदिने पनि हुन्छ है, छ व्यक्तिहरू सबैलाई दिनुहुन्न, तर इच्छा गऱ्यो भने दिनुहुन्छ। तर यी सबै नै एक पवित्र आत्माका काम हुन्। यो सबै एक पवित्र आत्माको काम है। पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा त्रिएक हुनुहुन्छ है, एउटै काम गर्नुहुन्छ है। अनि वचनमा लेखेको छ, तिमीले पुत्रको नाउँमा तिमीले निन्दित गर्यौ भने त्यसको पाप क्षमा हुनेछ, पिताको नाउँमा तिमीले निन्दित गर्यौ त्यसको पाप क्षमा हुनेछ। त यदि हामीले पवित्र आत्माको कामलाई होइन, उहाँको दान वरदानलाई हामी निन्दा गऱ्यौँ भने चाहिँ हाम्रो पाप चाहिँ यो युगमा त कुनै युगमा पनि क्षमा हुने छैन वचनले भन्छ। अनि तर अघि मैले पढेँ, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ है। अनि हरेकलाई चाहिँ के त उहाँको इच्छा अनुसार, परमेश्वरको इच्छा अनुसार दिनुहुन्छ। यदि हामीले माग्यौँ भने साँच्चैकै हामीले परमप्रभु परमेश्वरले दिनुहुन्छ। जसरी मैले मागेँ, मैले अन्य भाषा मागेँ, मैले अन्य भाषा बोल्छु है। कतिले रोक्यो, कतिले यस्तो नबोल यताउति भन्यो, तर म रोक्दिनँ, किनकि यो दिएको भाषा हो, यो वरदान हो है। म वरदानलाई चलाउँछु। कहिलेकाहीँ म स्तुति प्रशंसा गर्दाखेरि म युज गर्छु। अब कहिलेकाहीँ म आफै व्यक्तिगत म प्रार्थना गर्दाखेरि, एकान्तमा प्रार्थना गर्दाखेरि, व्यक्तिगत म आत्मिक अब प्रार्थना बस्दाखेरि म त्यो प्रार्थना युज गर्छु है। अनि अगमबानी र भाषाहरूका वरदानहरू है, आज हामी त्यहाँ जानेछौँ। पहिलो कोरिन्थी 14मा हामी जानेछौँ। म 4सम्म पढ्नेछु, ए 5सम्म पढ्नेछु। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको निम्ति। है, यहाँ लेखिएको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानको निम्ति उत्कट अभिलाषा राख। आज तपाईँ हाम्रो चाहिँ उत्कट अभिलाषा है, इच्छा चाहिँ आज तपाईँ हामीले चाहिँ आत्मिक वरदानको निम्ति हामीले गर्नुपर्छ। जस्तै अभिलाषा भनेको चाहिँ के हो भने, अभिलाषा अब हावा आइरहेको छ है, मलाई प्रभु क्षमा दिउन् है, निन्द्रा पनि लागिरहेको छ, अनि तर पनि म प्रभुको वचनलाई बोल्छु, अझै म दुई तिनवटा विश्वास गर्छु है। अनि उत्कट अभिलाषा राख। आज हामीले उत्कट अभिलाषा, चाहना, इच्छा राख्नुपर्छ वरदान पाउनलाई है। र विशेष गरी अगमबानी बोल्नको निम्ति, विशेष गरी चाहिँ हामीले अगमबानी बोल्नुपर्छ, किनभने अगमबानीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मण्डलीको आत्मिक वृद्धि गराउँछ। मण्डलीमा है आत्मिक वृद्धि हुन्छ, मण्डली वृद्धि हुन्छ है। अनि 2मा लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ है। स्पष्ट लेखेको छ। मैले अघि पनि भने भाषा दुई किसिमका हुन्छन्, एउटा मानिससँग बोल्ने भाषा, जस्तै मान्छेले बोल्ने भाषा है, मानिसहरूसँग बोलिने भाषा, जस्तै राई लिम्बू भयो, तामाङ भयो, नेवार भयो है, अब के के भाषा हुन्छ, इङ्ग्लिस भयो, हिन्दी भयो, यताउति भाषा। यो चाहिँ कि त मान्छेले बोलिने भाषा, बुझ्नुभयो। अनि यहाँ बाइबलले भनेको अन्य भाषा के त यहाँ भनेको छ 2मा, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्य कुराहरू नै ऊ बोल्दछ है। हामीले बोलेको भाषा चाहिँ के त मानिसहरूसँग होइन, हामीले बोलेको भाषा चाहिँ परमेश्वरसँग हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आत्माको कुराहरूको रहस्य कुराहरू खोल्दछ। आमेन। आज तपाईँ हामी कतिजनाले अन्य भाषा बोल्नुहुन्छ होला, अनि है यसले रोक्नु, यसले बोल्नु दिएन, मण्डलीले रोक्यो होइन। तपाईँ बोल्नुहोस्, किनकि बाइबलले अधिकार दिएको छ। आज तपाईँ हामीले बोलिने भाषा चाहिँ मानिसहरूसँग, आज तपाईँ हामीले बोल्नुपर्ने भाषा चाहिँ परमेश्वरसँग हो है। अनि त्यसले चाहिँ आत्माको रहस्य, आत्मामा रहस्य कुराहरू ऊ नै ऊ बोल्दछ। अनि 3मा लेखेको छ, तर अगमबानी बोल्ने हरेक मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सनातनको निम्ति ऊ बोल्दछ है। अब अगमबानी बोल्नेले चाहिँ के त मानिसहरूसँग नै बोल्दछ। जस्तै म तपाईँको अगमबानी बोलेँ, हो परमेश्वर यो छोरा अब आउने दिनमा प्रभु तपाईँको महिमाको निम्ति काम गर्नेछ। यो छोराले प्रभु कति विघ्नमा, संसारिक कुरामा होइन, तर अब यो छोरा प्रभु तपाईँतिर फर्किँदैछ। यो छोराले प्रभु म सनातन दिन्छु। यो छोराले प्रभु आउने दिनमा प्रभु तपाईँको महिमाको निम्ति यो छोरा काम गर्नेछ, तपाईँको राज्यको निम्ति काम गर्नेछ। यो छोराले प्रभु तपाईँ चलाउनुहोस् पवित्र आत्मा। यो चाहिँ के त उसको लागि अगमबानी हो। अगमबानी भने चाहिँ आउने दिनको लागि बोलिने एउटा राम्रो कुरा हो। अगमबानी बोल्छ उसको लागि नराम्रो होइन। आशिषको कुराहरू बोल्ने कुराहरू, उत्साहको लागि ज्ञानको कुराहरू बोल्ने, बुद्धिको कुराहरू बोल्ने, ए निराशाको कुरा होइन है। अनि त्यसले सनातनको निम्ति ऊ बोल्दछ है। सनातन, सरी ल, सन्तवान छ है, सन्तवानको लागि आनन्द। जस्तै मैले तपाईँको लागि अगमबानी बोलेँ, तपाईँ आनन्दित हुनुहुन्छ नि, शान्त है, त्यही भन्छ बाइबलले। अनि गराउँछ 5मा, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु है। पावलले भन्दछ तिमीहरू सबैजना अन्य भाषामा बोल भनेर म चाहन्छु। किन भन्दाखेरि अन्य भाषाले के त आत्मिक वृद्धि गराउँछ है। तर त्यसभन्दा बढी तिमीहरू अगमबानी बोल्न म चाहन्छु। अनि मण्डलीको आत्मवृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्नुभन्दा अगमबानी बोल्नु श्रेष्ठ हो है। अब जस्तै मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्नुभन्दा अगमबानी बोल्नु व्यर्थ हो। जस्तै म अन्य भाषा बोल्छु, रेखवा थरबह सन्दर्भ, यो मेरो लागि हो, मेरो आत्मिक वृद्धिको लागि हो। मैले बोलेँ, पुरा मण्डलीले मैले बोलेँ भने अब अर्थ खोल्ने त छैन। अर्थ खोल्ने नभएपछि मण्डली त अब टट्यार टुटुर हुन्छ, बुझ्दैन होइन। म बोल्छु, म परमेश्वरसँग बोल्दछु। बाइबल त्यही भन्छ, अन्य भाषा बोल्ने मानिसहरूसँग तर परमेश्वरसँग बोल्दछ है। बोलेको हामी मान्छेहरूसँग होइन, यो कुरा बुझ्नु पर्यो। बाइबल पढ्छ भने, बाइबल पढ्नुहुन्छ भने अब जस्तै मैले अब अन्य भाषा हामीले चलाउन जान्नु पर्यो, हामीले त्यसलाई युज गर्नु जान्नु पर्यो, हामी त्यसलाई कुन ठाउँमा युज गर्ने। जस्तै म अहिले तपाईँको माझमा अहिले परमेश्वरको वचन बोल्दैछु, अनि परमेश्वरको म वचन बोल्दैछु भने मैले पुरा अन्य भाषामा पुरा यो बोलेँ भने तपाईँले बुझ्नुहुन्छ? बुझ्नुहुन्न नि। हो, तपाईँ हामीले चाहिँ अन्य भाषा कुन ठाउँमा बोल्ने, कसरी युज गर्ने, हामी त्यो तरिका जान्नुपर्छ। जस्तै यहाँ कोरिन्थीमा त्यही त भएको थियो त है। तिनीहरूले अन्य भाषा बोल्दाखेरि उनीहरूले प्रचार गर्दाखेरि पनि, प्रार्थना गर्दाखेरि हरेक तिनीहरूले त अन्य भाषा प्रार्थना गर्थ्यो। अनि त्यही त पावलले कोरिन्थीहरूलाई शिक्षा दिएको, यो सिकाएको, तिमीहरू अन्य भाषा जे मानिसहरूसँग होइन परमेश्वरसँग बोल्नुपर्छ है। अब तपाईँको माझमा आएँ, पुरा माडी ख्वा थरबा सन्दर्भ भन्दै तपाईँसँग बात मारेर तपाईँले बुझ्नुहुन्छ? हुन्न नि। किनकि यो मैले बोलेको भाषा चाहिँ मानिसहरूसँग होइन, परमेश्वरसँग। यदि मैले अन्य भाषा बोलेँ भने, यदि अर्थ खोल्ने कोही भयो भने तपाईँको जीवनमा के त प्रभाव पर्छ क्या। जस्तै म बोल्छु मेरो लागि हो, तपाईँहरू बोल्नुहुन्छ अन्य भाषा तपाईँको लागि हो, मण्डलीको लागि होइन। तपाईँ आफै आत्मिक वृद्धि हुन्छ क्या।
यो कुरा तपाईँले एकदम जान्नुपर्छ है। आज हामीले आत्मिक वरदानको लागि हामीले चाहिँ के त हरेकले इच्छा गर्नुपर्ने एकदम जरुरी छ। अनि परमप्रभुको वचनद्वारा सबैजनालाई आशिष दिउन् हुन्छ। सबैजनालाई जय मसीह। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अनि यसरी नै अनि साथ सपोर्ट माया गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनु होला। आशा गर्छु अनि तपाईँको साथ सपोर्टले म पक्कै पनि अगाडि बढ्नेछु है। हामी अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह।